सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म आज तपाईँलाई धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु, जसलाई भनिन्छ पेरिस पोलिफाइला, जसलाई सतुवा भनिन्छ। अहिले तपाईँले देखिरहनु भएको यो जङ्गलभित्र लगाइरहेको पेरिस पोलिफाइला सतुवा हो। चाइनामा खेती गरिएको दृश्य तपाईँलाई देखाउँदैछु। खास गरी भन्नुपर्दा उत्तरी चाइनामा खेती गरिन्छ भने नेपालमा भने 1200 देखि 3600 मिटरमा चाहिँ एकदम प्रचुर सम्भावना र प्राकृतिक अवस्थामा नै पाइएको छ। अब तपाईँले यहाँ देखिरहनु भएको छ सतुवा। यसरी चाइनामा खेती सुरु भइसकेको छ भने नेपालमा भने प्रकृति अवस्थामा छ। यसको चाहिँ एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, यो चाइनामा यसरी प्राकृतिक अवस्थामा यो सेपिलो ठाउँमा एकदमै राम्रो हुन्छ, अन्डर स्टोरीमा चाहिँ एकदम राम्रो हुन्छ भनेको छ। हेर्नुहोस्, आइयुसिएनले पनि यसलाई चाहिँ को महत्त्वपूर्ण पक्षलाई ख्याल गरी यसलाई चाहिँ यो धेरै महत्त्वपूर्ण छ भनेर यो चाहिँ प्रकृति अवस्थामा हराउन सक्ने भएको हुनाले चाहिँ यसलाई इन्डेन्जरको सूचीमा राखेको छ। तपाईँले यहाँ देखिरहनु भएको छ पेरिस पोलिफाइला, जसलाई हामीले नेपालीमा सतुवा भन्छौँ। आज म तपाईँलाई सतुवा सम्बन्धी केही जानकारी गराउँछु। एक नम्बरको स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दाखेरि यसलाई रेस्पिरेटरी सपोर्ट गर्छ भनेपछि यसलाई दमका बिरामीहरूले पनि यसलाई प्रयोग गर्न सक्दछन्। दुई नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको कुरा गर्दाखेरि यसले चाहिँ ग्यास्ट्रिक हुन दिँदैन र मुख्य गरी अल्सरमा प्रयोग गरिन्छ भन्छ। इन्टरनल ब्लिडिङ भइरहेको, कसैलाई रगत बगिरहेको केसहरू छ भने यसको सतुवाको जराको प्रयोगले लगभग हामीले चाहिँ 10 ग्राम जति प्रयोग गरिदिएको खण्डमा पनि यसले चाहिँ हामीलाई के गर्दछ भन्दा चाहिँ इन्टरनल ब्लिडिङ रोकेर यसले अल्सरलाई बाट बचाउने काम गर्दछ। त्यस्तै अर्को छ, यसको एकदमै राम्रो चाहिँ एन्टी क्यान्सर प्रोपर्टी छ, जसले चाहिँ यो क्यान्सर सेलहरू डेभलप हुन दिँदैन। त्यसै कारणले गर्दाखेरि यो सतुवाको माग चाइनाको बजारमा भयङ्कर किसिमको छ र आजभोलि सतुवाको माग एकदमै बढिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, स्किनका हेल्थ सम्बन्धी पनि धेरै राम्रो प्रडक्टहरू यसबाट बनाइन्छ। मुख्य गरेर भनियो भने एन्टिभाइरस र एन्टिब्याक्टेरियल प्रोपर्टी छ, जुन एप्रुभ भइसकेको छ। यसबाट के बुझिन्छ भने सतुवा भन्ने बित्तिकै यो यार्सा गुम्बा पछिको दोस्रो महँगो जडीबुटी हो पनि भनिन्छ। कुनै बेलामा किलोको 20,000 30,000सम्म पनि पर्थ्यो भनेपछि अहिले चाहिँ यो चाइनाले खेती विस्तार गरेर चाहिँ यसको उत्तरी सीमातिर भनौँ न चाइनातिर तिब्बततिर चाहिँ नेपालबाट नलगिरहेको स्थिति छ भनिन्छ। चाइनाले ग्रिन हाउस बनाएर यो उत्पादन अगाडि बढाइरहेको छ। यसको स्वास्थ्यसँग जोडिएको चाइनिज हेल्थसँग कुरा गर्ने हो भने 3000 देखि 5000 वर्ष पहिलादेखि नै यो सतुवा प्रयोग गरिएको छ भनेर भनिन्छ। ट्रेडिसनल मेडिसिनमा जस्तै शरीर सुन्निएको केसहरूमा, किडनी बिग्रिएको केसहरूमा एकदमै राम्रो हुन्छ भनेर भनिरहेको छ। यो एकदमै शक्तिशाली जडीबुटी हो आदरणीय दर्शक महानुभावहरू। त्यसै हुनाले चाहिँ यो एकदमै राम्रो किसिमको जडीबुटी हो। हामीले चाहिँ यो एक्सट्र्याक्ट निकालेको छ भने चाहिँ 500 मिलिग्रामसम्म प्रयोग गरिन्छ भने चाहिँ यसको एब्स्ट्र्याक्टलाई भने हामीले चाहिँ 10 देखि 20 ग्राम यसको जरालाई हामीले प्रयोग गर्न सक्छौँ। हेर्नुहोस्, एकदमै राम्रो हो। यसको धेरै राम्रो गुणहरू पनि छ। हेर्नुहोस्, अर्को चाहिँ यसले चाहिँ ग्यास्ट्रिकलाई चाहिँ यसलाई निमिट्याउन पार्न सक्ने पार्छ। हेर्नुहोस्, अर्को चाहिँ यो यसको धेरै प्रयोग गर्ने हो भने रगतलाई पातलो बनाउँछ, भनेपछि रगत जम्ने सम्भावना कम हुन्छ र एलर्जी हुन्छ भनेर काहीँ काहीँ रिसर्चमा भनिएको छ भने त्यो बाहेकका जुन चाहिँ एउटा क्यान्सरीय सेल डेभलप हुन नदिने, पाइल्सका बिरामीहरूलाई चाहिँ नम्बर 1 फाइदा। कसैले पाइल्सको बिरामी भइरहेको छ भने रगत बहने र हर्नियाको केसहरूलाई पनि यसले चाहिँ ठिक पार्छ। नसुनिने, शरीर सुन्निनबाट जोगाउने भनेपछि हर्नियाको केसहरूलाई पनि यसले ट्याकल गर्छ र स्टोन हुन दिँदैन, रगतलाई प्युरिफाई गर्छ भनेर भनिएको छ। आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँलाई पेरिस पोलिफाइला अथवा नेपालीमा सतुवा भनिन्छ, हिमाली भेगमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा बारेमा थाहा छ र उहाँले यो प्रयोग गर्दै आउनुभएको छ सदियौँदेखि।
तर यसको नेपाल सरकारले पनि यसलाई चाहिँ खेती विस्तारको कार्यक्रममा अगाडि बढाइसकेको छ भने सतुवा खेती व्यापक रूपमा लगाइरहेको छ भने यसको बजार भनेको चाहिँ उत्तरी चाइनामा यसको बजार छ। हेर्नुहोस्, उत्तरी नाकाबाट जाने सबभन्दा बढी सतुवा नै हो। त्यो पछि चाहिँ अन्य जडीबुटी भने इन्डियाको नाका भएर जाने गर्दछ र यसको खेती विस्तार गर्न सके भोलिको सुनौलो भविष्य, नेपालको भविष्य, पहाडी क्षेत्रहरू, हिमाली क्षेत्रहरूको आय स्रोतको त एकदम बलियो खम्बा बनेछ। यार्सा गुम्बा पछिको दोस्रो सम्भावना भएको जडीबुटी हो। आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँलाई भनिहालेँ यसको एक नम्बरको स्वास्थ्यसँग फाइदाको बारेमा कुरा गर्दाखेरि चाहिँ रेस्पिरेटरी डिजिजहरू जसलाई आस्थमा छ, न्युमोनियाको केसहरू छ, यसले जरैदेखि निको पार्छ भनिएको छ। हामीले महसँग यसलाई मिलाएर खाइदियो भने दम पूर्ण रूपमा निको हुन्छ भनिएको छ र यसले चाहिँ फोक्सोलाई बलियो बनाएर राख्दछ भनेको छ। तपाईँलाई रेस्पिरेटरी डिजिज अथवा दम अथवा न्युमोनियाको केसहरू छ भने यसलाई महमा मिक्स गरेर एक एक चम्चा खानुभयो भने तपाईँलाई ठिक पार्छ। हेर्नुहोस्, दोस्रो चाहिँ यो एन्टिब्याक्टेरियल्स र एन्टिभाइरल प्रोपर्टिज भएको कारणले गर्दा कोरोना जस्ता रोगहरूमा पनि यसले चाहिँ शक्तिवर्धक, तपाईँलाई शक्ति दिएर राख्दछ र यसले ठिक पार्दछ। अर्को एन्टी इन्फ्लामेटरी भनेको चाहिँ सुनिनबाट जोगाउने, शरीरको भित्री भागमा होस्, बाहिरी भागमा हो, हर्नियाको केसहरूमा होस् र अन्य कुराहरूमा सुनिरहेको अङ्गहरू चाहिँ सुन्निरहेको केसहरूमा यसले चाहिँ बसाउने काम गर्छ। युरिक एसिडको लागि पनि यो एकदमै राम्रो मानिन्छ र आउन हिलिङ भन्छ, यो छिटो घाउ पुरिनबाट बचाउनलाई चाहिँ यसलाई इन्टरनल सिस्टम नै डेभलप राम्रो गराउने भएको केस पनि गर्न सकिन्छ र काटेको घाउहरूमा पनि हामीले यसलाई लेपन गराएर लगाउन सकिन्छ। यस्तै किसिमले यसलाई चाहिँ यसको सही प्रयोग गर्ने हो भने यसले स्ट्रेस घटाउन मद्दत गर्दछ र यसले चाहिँ अलिकति निन्द्रा लाग्ने पनि गराउँछ भनिएको छ र एन्टी क्यान्सर प्रोपर्टिजमा यो एकदमै एप्रुभ भइसकेको छ भने स्किन हेल्थका प्रडक्टहरू बनाउन पनि यो प्रयोग गरिन्छ। भनेपछि हामीले अति नै महत्त्वपूर्ण जडीबुटी हो, यसको हामीले सधैँ प्रयोग गर्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँलाई दामोदर गैरी, डाक्टर दामोदर गैरी लेक्चर्स मनपर्छ भने तपाईँले चाहिँ मसँग जोडिएर सब्सक्राइब भएर मसँग जोडिन सक्नुहुनेछ र यस्तै जडीबुटीका अन्य फाइदाको बारेमा मैले चर्चा गर्ने नै छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। जय देश, जय सतुवा, जय देश, जय जडीबुटी, जय सतुवा। धन्यवाद।